उम्मेदवार छ, गणेशमानको परिवारले पाउँछ काङ्ग्रेसको टिकट काठमाडौँमा, विराटनगरमा कोइरालाहरूले पाउँछन्। अहिले नागेश कोइराला हुनुहुन्छ, पहिला अशोक कोइराला थिए, सुशीलका भाइ, विराटनगरका सभापति ए मेयर। काठमाडौँमा चाहिँ गणेशमान परिवारले जनतालाई भेडा भन्ने पाडा परिवारले पाउँछ। अनि कहिले पिएल सिंह त्यहाँका मेयर हुन्छन्, कहिले चाहिँ त्यो जोशी मरेर गए उनी भए, उठायो काङ्ग्रेसले। र पछि विद्यासुन्दरको पालामा त्यो जोशी उठाएको थियो, रविन्द्रनाथ जोशी, गणेशमान फ्यामिलीकै चाकर हो पनि मर्यो। अनि अहिले गणेशमानकै बुहारी प्रकाशमानकी श्रीमती उठेकी, गोर्खाकी नेवार्नी बाहुनी जस्ती नेवारी टोनमा भाषण गर्न सक्ने, पाडा चलाउने आइडिया छैन उसँग। अनि केशव स्थापितलाई हराउनु पर्ने, सिर्जना श्रेष्ठलाई जिताउन नसकिने भएपछि गनगनेले के गर्यो भने यो केटालाई मरेको मान्छेलाई जस्तो झन्डा, नेपालको झन्डा, राजाको महेन्द्रको झन्डा ओढाइदियो। अनि महेन्द्रको चस्मा लगाइदियो, इन्डियातिरका देशी आँखा छोप्ने गरेर नबोल भनेर त्यत्तिकै जिताइदियो भोट ओहिराएर, काङ्ग्रेस समेतका भोट ओहिराइदिएर। क्विन छिराउन खोज्दा गोटी छिर्छ कहिलेकाहीँ, क्यारम बोर्डमा खेल्नेलाई थाहा हुन्छ, क्विनलाई ताकेर हानेको गोटी छिर्छ। काठमाडौँमा क्विन छिराउन नसकेर गोटी छिराएको, महिला उम्मेदवार जिताउन नसकेर त्यो केटालाई जिताएको। धरानमा पनि त्यही हो, धरानमा हर्क बहुदल आउने भयो मेयरमै। अनि धरानमा अघिल्लो मेयरको चुनावमा सेटिङ थियो, ओलीले त्यहाँ छोडिदिएका थिए काङ्ग्रेसको उम्मेदवार तिलक राईले जितोस् र काङ्ग्रेसको सांसद उम्मेदवार सुजाता कोइरालालाई जिताएर लगेर काठमाडौँमा खेल्ने। काङ्ग्रेसभित्र पनि कोइराला परिवारलाई गुण गर्नुपर्नेछ। गिरिजा ओलीले नै नेता बनाएको मदन भण्डारी, केपी ओली, माधव नेपाललाई मुकुन्देभन्दा बेहाल अवस्थाका थिए केपी ओली, माधव नेपालहरू। गिरिजा ओलीले नै नेता बनाइदिएको। अनि गिरिजा ओलीकी छोरीलाई नेता बनाउनु ओलीको पनि गुणको पैँचो गुण तिर्नु थियो। अनि सुजातालाई चुनाव जितोस्, धरानमा एमाले हार्दा हुन्छ, अरू अन्त जित्दा भइगयो नि भनेर धरानमा राई लिम्बूका गाउँमा लगेर बाहुनी उम्मेदवार एमाले उठाइदियो मन्जु भण्डारी। कार्यवाहक मेयर थिइन्, अघिल्लो मेयर मरे पछाडि केन्द्रीय सदस्य थिइन् एमालेको महिला कोटाबाट। अनि हो न हो मलाई जित्नै उठाएको होला भनेर उनले सेटिङ गरिन्, स्थानीय राई लिम्बूको भोट कटाउनु पर्यो, राई लिम्बू हाइलाइट गर्नु पर्यो भनेर तिलक राईले हार्छ, हर्के राईले जित्छ भनेर इस्टाब्लिस गरिदिन् आफ्नै पत्र पत्रिकाबाट, ब्लास्ट टाइम्सबाट। एमालेकै प्रदेश कमिटी सदस्य किशोर कार्कीको ब्लास्ट टाइम्स पत्रिका छ। म धरानमा 3 वर्ष इन्जिनियरिङ पढ्दै बसेको, तिनकुने होस्टेलमा, धरानको केमिस्ट्री मलाई थाहा छ। अनि भोट काट्न उठाएको हर्केलाई राई लिम्बूको, अब भइगयो सोझा जनजातिको ठाउँ धरान, पहिलो म राई भयो, दोस्रो म राई भयो, सेटिङ गर्ने बाहुनी तेस्री भइन्। पहिलो हर्के राई भयो, दोस्रो तिलक राई भयो, तेस्री मन्जु भण्डारी भइन्। त्यो क्विन छिराउन खोज्दा गोटी छिरो धरानमा पनि। त्यसरी हर्के राजनीतिमा आइपुग्यो। उसलाई लाग्यो यो सारा बुझेन उसले, एमाले मलाई यसरी जिताएको होला भन्ने बुझेन। अब म त मेरो स्वास्नी व्रत बसेकी, मेरी आमाले तपस्या गरेकी, आशीर्वाद दिएकी, त्यही कारणले भयो होला, राई लिम्बूलाई एलम्बर चाहिएको रहेछ, मलाई बनायो भन्नु पर्यो हर्केलाई। तर चाहिँ नि त्यसरी एमालेको सेटिङमा ऊ झुक्केर जितेको मान्छे हो। अनि पछि अर्को चुनाव, स्थानीय चुनाव जो हुँदैछ त्यसमा हर्के हार्ने भयो, बहुदल आइहाल्छ, त्यहाँ एमाले काङ्ग्रेस माओवादीको उम्मेदवार छ इन्द्र विक्रम बेगा भन्ने मेरो साथीभाइ नै हो। अब त्यो काङ्ग्रेससँग एमालेसँग कतै तालमेल गर्ला, त्यसले जित्देला, सधैँ त झुक्याएर जित्न सकिँदैन। अनि काठमाडौँको मेयर पनि पालिकाबाट भाग्नु पर्यो, त्यो नानीसँग चुनाव हार्दा बेइज्जत हुन्छ। धरानको मेयर पनि भाग्नु पर्यो। कता भाग्ने भन्दा धरानको मेयर चाहिँ राई लिम्बू हो। उसले चाहिँ ग्रिन टी पार्टी यसो भट्टीमा बस्ने, गफ गर्ने, ग्रिन टी खाने, यस्ता सस्ता मस्ता राई लिम्बूको जमात भेला पारेर मै पार्टी भनौँ, जता भत्क्यो त्यतै दैलो पारेर भाग्नुपर्ने थियो। काठमाडौँको मेयर चाहिँ फेरि पार्टी खोल्न सक्दैन, ऊ त मधेसी अनुहारको छ, उसलाई त 10 जना भेट्यो भने चटपटे बेच भनिहाल्छन्, तरकारी बेच भनिहाल्छन्, यो पाइप गाँसिदिए भनिहाल्छन्, त जान्दो होस् नि त भन्छन्। अनि मधेसी मान्छेले काठमाडौँमा पार्टी बनाउन सक्दैन, जनकपुरको स्थानीय पार्टी बनाउनु बेग्लै कुरा हो। त्यसरी काठमाडौँको मेयर चाहिँ घन्टी पार्टीमा गयो, धरानको मेयरले चाहिँ आफ्नै जाँड पार्टी गठन गर्यो, गैँती बेल्चा पार्टी गठन गर्यो। यसरी यी दुईटा अहिले राजनीतिमा फेसबुकभरि आएका छन्। धरानको मेयरको काठमाडौँको मेयरको मात्रै कुरा गर्नु भनेको सुँगुरले आकाश नदेख्नु हो। सुँगुर खालि घोप्टे हुन्छ, भुइँतिर मात्रै फोहोर खोजिरहेको हुन्छ, नाक जोतिरहेको हुन्छ। राजनीति भनेको ठुलो आकाशतिर हेर्नुपर्छ, एमालेको घाम देखिन्छ, काङ्ग्रेसको रुख देखिन्छ, अलि त्यो दरबारतिर ढल्केको छ, राजाको दरबार देखिन्छ, जनताको बस्तीमा सेभ गरेर बसेको, घाम छेलेर बसेको, किसानका घेरे टोपी विरुद्ध छैन सामन्तले लाउने श्रीपेच देखिन्छ, ठुल्ठुला जर्नेलहरू देखिन्छन्, अड्डा अदालत देखिन्छन्, अख्तियार यस्तो निकायहरू देखिन्छन्।
राजनीति गर्नेले त्यसरी बुझ्छ, राजनीति नगर्ने चाहिँ धरानको मेयर, काठमाडौँको मेयर, अरबको लाउरे लामिछाने, यो मात्रै हेर्छन्। सुँगुरले भुइँ मात्रै देखेको, आकाश कहिले नदेखे जस्तै अवस्था हो। किसन चौहानजी हुनुहुन्छ, अरू साथीहरू। ज्ञानबहादुर शाहीको भनिसके कति आउँछ त्यही कुरा। ज्ञानबहादुर पनि एउटा एटेन्सन सिकर हो, राजा महाराजाको नाम प्रयोग गरेर तपाईँको ध्यान तान हो। ऊ चाहिँ अब इन्डियामा सिए पढ्ने केटाहरूको भान्से थियो, काठमाडौँमा आएर मै पनि सिए ले ओली हिसाब भनिदियो। भान्साको जागिर पनि रमाइलो तरिकाले गएको छ उसको। बाहुन भनेर भान्सेमा बसेको रहेछ इन्डियाको सिए पढ्ने केटाहरूको फ्ल्याटमा। नुहाउँदै नुहाउँदैन गनाउँछ त गाँठ्यो, के गनाएको नुहा न भनेर इन्डियनहरूले भन्दाखेरि नुहायो बिचरा, नुहाउँदा जनै छैन। ओहो बाहुन त होइन रहेछ त, के पो खाइयो नि, दलित पो हो कि क्या हो भनेर उसलाई भान्साबाट निकालिदिए। इन्डियनहरूलाई त्यति जानकारी छैन कि यहाँ पानी चल्ने छेत्री राउटेहरू अरू पनि हुन्छन् भन्ने, कि बाहुन हो कि दलित हो, यो त बाहुन होइन रहेछ दलितै रहेछ भनेर उसलाई निकालिदिए। त्यस पछाडि उसको भान्सामा काम गर्ने जागिर पनि गयो। अनि काठमाडौँ आएर मलाई सिए पढ्ने केटाको भान्से मै हुँ, मैले जुठो दिएँ जुठो खान्थेँ, मिठो पकाएँ मिठो खान्थेँ, तास खेलेर बस्थेँ, केटीलाई जिस्काएर बस्थेँ, फ्लट गरेर बस्थेँ, तिमीलाई सिए पनि को हो र, त्यतिको त मै पनि हुँ, ले ओली हिसाब भनेर चाहिँ नि काठमाडौँमा आएर नक्कली सिए बनेर सरकारको अडिट गर्दै हिँडेर एटेन्सन कमायो। र ज्ञानबहादुरले राउटे जस्तो हर्कराज राईले हर्क भाङ्राङ जस्तै ज्ञानबहादुर शाहीले पनि ज्ञानेन्द्र शाही नाम राख्यो। रविजी के के छ खबर,
एकदम ठिकै छ है मेरो दाजु, एकदम ठिकै छ।
के कसो चल्दैछ,
यस्तै चलिरहेछ, हुन्डी मुन्डी भइरहेछ। नपाउनेले केरा पायो, बोक्रीसँग खायो भने जस्तो भएको छ देश।
कताबाट हौ गेम सुरु गर्ने? म त धेरै भयो गेम नखेलेको पनि।
म पठाएँ, म पठाएँ।
हराएको।
क्यारे नपाउनेले केरा पायो, बोक्रीसँग खायो भने जस्तै भएको छ।
अहिलेको सरकारको गतिविधिदेखि मान्छे बिस्तारै वाक्क दिक्क भयो होला, मोनोटोनस भयो। अब इन्डियामा 3 कार्यकाल भएपछि मोदी विरुद्ध फेसबुकहरू भड्केका छन्। नेपालमा चाहिँ 100 दिन काटेपछि नै घन्टी सन्टी पछार्ने त्यो सिलसिला सुरु भइगयो।
यो आएकै यो अब हावाहुरीले बढारेर ल्याएको खरे खोलो जस्तो के।
जसरी आयो त्यसै गरी जान्छ। माओवादी समस्या पनि दुनियाँ रुवाउँदै आयो, हँसाउँदै गयो, फुटेर विभाजन हत्या हिंसाबाट आएको। यो घन्टीका पनि आइ नपुग्दै फर्किनु पर्यो यिनीहरूले चाहिँ। यी फेसबुकतिरबाट चोखिएर आए, हुन चाहिँ सेनाका दरबारका मान्छे हुन्। अब फेसबुकहरूले गाली गर्छन् अनि सेनाले पनि भो त यी केटाहरू युज एन्ड थ्रो, 3 महिना 4 महिना पनि काम दिइहाले काङ्ग्रेस एमालेलाई सताउन, देखाइहाल्यो अगाडि ल्याएर भनेर उनलाई वापस त्यही भित्रबाट अर्को आउला, फेरि लामिछाने आउला, अनि लामिछानेको पार्टी घन्टी यसले फुटाइदिएला अहिलेको शाहले, अनि लामिछाने मध्यावधिमा जाला अल्पमत परेपछि, अनि बहुदल आइहाल्छ। जित्ने त फेरि काङ्ग्रेस एमाले नै हुन्,
उनीहरूले नै चलाउने।
त्यसरी हुन्छ होला।
यी त नमुना हुन् नि हौ दाइ, यी त नमुनाहरू हुन् नि, यी त नमुना बस्तीबाट आएका हुन् नि। यी कहाँको तपाईँको यी देश चलाउन आएका हुन्? यी त हावाहुरीले ल्याएर अब जसलाई जरुरत थियो त्यसले ल्याएर राखिदिएको हो नि यिनीहरूलाई त।
नागार्जुनको सर्प हुन् काँचुली, नागार्जुनको सर्पले काँचुली फेरे हो, बच्चाहरू काँचुलीसँग तर्सिन्छन्, आइमाहरू पूजा गर्छन्, तर डस्ने औकात काँचुलीको हुँदैन, त्यो बाहिरको खोल मात्रै हो।
ल है साथी, यो सबले ट्याप ट्याप पनि गरौँ। मुकुन्दे दाईको र मेरो गेम चल्दैछ यहाँनिर होइन, माया गरौँ। बाहुनको छोरो मुकुन्दे दाई अब अरू केही खाँदैन, खसीको मासु खान्छ। यसो 1-2 केजी खसीको मासु आउने पैसा हालिदियो मुकुन्दे दाईलाई। मलाई यता ट्याप ट्याप गर, गेम पनि जिताऊ मलाई पनि, मुकुन्दे दाईलाई पनि।
अनि ल है गर है गर है साथी हो। अनि क्यारे यो राजनीति कस्तो लाग्यो त तपाईँलाई यो राजनीति? रवि चुडालले चुनाव ताका बोलेका कुरा सबै पुरा भयो त?